धनुषाको जनकपुरधाम स्थित जानकी आँखा अस्पताल अहिले आन्तरिक किचलोले जगडिएको छ। अस्पताल परिसर बाहिर चस्मा तथा औषधि व्यवसायीहरूले पनि अस्पतालको व्यवस्थापन कमजोर भएको भन्दै सङ्घर्ष समिति गठन गरेर आन्दोलन गरिरहेका छन्। सङ्घर्ष समितिले अस्पतालमा दक्ष मेडिकल डाइरेक्टर नभएकै कारण सेवा धराशायी हुँदै गइरहेको आरोप लगाएको छ।
उहाँहरू डाक्टर त हुनुहुन्न, उहाँहरू असिस्टेन्ट हुनुहुन्छ। एउटा सम्सीमा खोल्नु भएछ, जो उहाँको नाउँ हो रुदल प्रसाद शाह, उहाँ ओए हुनुहुन्छ। एउटा भिट्ठामोर नाकामा छ, जो उहाँ पनि ओए नै हुनुहुन्छ, उहाँको नाउँ हो ब्रिज किशोर राउत।
यता मेडिकल डाइरेक्टर हेमशङ्कर झाले आफूमाथि सङ्घर्ष समितिले लगाएको सम्पूर्ण आरोप निराधार रहेको बताउनु भएको छ।
ई चार्ज पूर्णतया गलत छै। एहि लऽ कऽ जे हमर विधाने कहै छै जे हमर जे योग्यता छै ओ पर्याप्त छै मेडिकल डायरेक्टरके पद पर रहऽ लेल। आ ई बात जहाँ तक छै जे मैनेजमेंटके अपना मैनेजमेंटके कथी ला कऽ लै छियै, चाहे मैनेजमेंट कथी ला हमरा चाहै छी राखऽके, चाहे जे ज्ञापन पत्र बुझाबऽ चाहै छथि।
अपने एमडी के।
जानकी आँखा अस्पतालका प्रशासकीय अधिकृत दिपेन्द्र प्रसाद सिंहले अस्पतालमा दैनिक 500 देखि 600 बिरामीहरूले सेवा लिँदै आएको दावी गर्नुभएको छ।
दैनिक बिरामी सेवा, दैनिक ओपिडी बिरामी सेवा 400 देखि 500 बिरामीलाई सेवा दिइरहेको छौँ र अस्पतालमा शल्यक्रिया 40देखि 500, 40देखि 50 जनालाई दैनिक शल्यक्रिया गरिरहेको छौँ मोतियाबिन्दुका बिरामीहरूलाई। यहाँ नेपाल र छिमेकी भारतका जिल्लाहरूबाट पनि बिरामीहरू आउँछन्।
जानकी आँखा अस्पतालमा 80% नेपाली बिरामीहरू जाँच गराउँछन् भने 20% भारतीय बिरामीहरू जाँच गराउँदै आएका छन्। पछिल्लो समय अस्पताल व्यवस्थापन चुस्त नहुँदा किचलो बढ्दै गएको स्थानीयको आरोप छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।